कैलालीको गेटा मेडिकल विश्वविद्यालय पुगेर डाक्टर गोविन्द केसीले आफ्नो 23औं अनसन सुरु गरेका छन्। 4 बुँदे माग अघि सार्दै उनले 3 दिनसम्म मात्रै रहने गरी अनसन सुरु गरेका हुन्। गत साउन 29 गते बसेको चिकित्सा शिक्षा आयोगको 21औं पूर्ण बैठकले नेपालमा 9वटा निजी मेडिकल कलेजहरूको सिट संख्या बढाउने निर्णय गरेको थियो। त्यसै विरुद्ध उनले अनसन सुरु गरेका हुन्। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको अध्यक्षमा बसेको आयोगको 21औं बैठकले एमबीबीएसको कोटा अधिकतम 100बाट बढाएर 130 सिट र बीडीएसको अधिकतम 50बाट बढाएर 60 पुर्याउने निर्णय गरेको थियो। यसका साथै पछिल्लो समय निकै पेचिलो बनेको लिपुलेक भूभागको विषय समेत मागमा राखेका छन्। उनले लिपुलेकको अतिक्रमण बन्द गरी नेपालको अतिक्रमित भूमि फिर्ता गर्न भारत सरकारसँग र त्यस कार्यको सुनिश्चितता गर्न नेपाल सरकारसँग माग गरेका छन्। डाक्टर केसीले आफ्नो चौथो नम्बर बुँदामा युक्रेन र गाजामा भइरहेको नरसंहारकारी युद्ध तुरन्त बन्द गर्न रुस।